नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। मेरो नाम हो महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 5 भगवान गौतम बुद्धसँग सम्बन्धित कथा नीमको पात पढेर सुनाउँदैछु। नीमको पात कथाले मुख्य रूपमा दिन खोजेको सन्देश के हो र त्यहाँ प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ पनि आज म लेखेर देखाउनेछु। ल है त, अब ढिला नगरी कक्षा सुरु गरौँ।
भाइ बहिनीहरू, आज हामी पाठ 5 मा केन्द्रित हुँदैछौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ नीमको पात। यो नीमको पात भन्ने जुन शीर्षक छ पाठको, यो पाठको विधा के हो त भन्ने भाइ बहिनीहरूलाई यदि जिज्ञासा उत्सुकता जागेको छ भने म त्यसको जिज्ञासा शान्त गर्छु। यसको विधा हो कथा, जुन मैले यहाँ लेखेको छु, हेर्नुहोस् त भाइ बहिनीहरू। अब म पहिले जस्तै आज पनि शीर्षकमा भएका शब्दहरूको बारेमा कुरा गर्छु। शीर्षकमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ दुईवटा शब्द रहेका छन्, एउटा नीम र अर्को पात। हेर्नुहोस् है, हामीले बुझ्नै पर्ने कुरा हो कि यिनीहरूको अर्थ के हो भनेर। अब म तपाईहरुलाई भन्दैछु पहिलो शब्दको बारेमा, यसको अर्थ के हो भनेर। यहाँ नीम भनिएको छ, हेर्नुहोस् है। यो नीम भनेको एउटा वनस्पति हो। के हो रे? वनस्पति हो। अब हामीले यो वनस्पतिको विशेषता पनि थाहा पाउनुपर्छ। यो नीम भनेको जुन वनस्पति छ, यो वनस्पति औषधि बनाउनका लागि प्रयोग गरिन्छ। एकदम फाइदाजनक के हो? यो वनस्पति हो। र यसको जुन स्वाद हुन्छ नि, त्यो स्वाद कस्तो हुन्छ भन्दा तितो हुन्छ। यसको स्वाद विचार गर्नु होला है, यसको स्वाद कस्तो हुँदो रहेछ? एकदम तितो हुन्छ र यो औषधि बनाउनका लागि प्रयोग गरिन्छ। हामीले नीम पनि चिन्यौँ, तितो स्वाद हुने वनस्पति हो नीम। अर्को छ पात भन्ने शब्द। पातलाई त हामीले चिनेकै हुन्छौँ, कुनै पनि वृक्ष वनस्पतिको हाँगामा रहने भागलाई के भनिन्छ? पात भनिन्छ। त्यो त हामीलाई थाहा छ, त्यही भएर मैले यो पातको बारेमा त्यति भन्न चाहन्न। हामीले विशेष थाहा पाउनुपर्ने चाहिँ नीम भन्ने थियो। अब तपाईहरूले थाहा पाउनुभयो यस कथाभित्र नीमको पातको बारेमा भनिएको छ, नीमको पातको कुरा गरिएको छ। र अर्को कुरा पनि प्रश्नाउँछु म तपाईहरूलाई, यस कथाभित्र पात्रमा अर्थात् त्यहाँभित्र आउने व्यक्तिमा भगवान बुद्ध पनि हुनुहुन्छ। तपाईहरूले यो कुरालाई ध्यान दिनुहोला। हामीले पाठ पढ्दै जाँदा त थाहा पाइहाल्छौँ यहाँभित्र के के हुन्छ भन्ने कुरा, तर हामीले सुरुमै थाहा पाउनु पर्ने कुरा चाहिँ के हो, यहाँभित्र नीमको पातको प्रसङ्ग आउँछ र नीमको पातभित्र अर्थात् नीम वृक्ष अथवा वनस्पतिमा यो कथा केन्द्रित छ। ल भाइ बहिनीहरू, अब तपाईहरूले आफ्नो किताबको पृष्ठ सङ्ख्या 19 हेर्नुहोला। म पनि अब कथा वाचनतिर लाग्छु है। ल भाइ बहिनीहरू, अब म कथावाचन सुरु गर्छु है। तपाईहरूले पनि मैले जुन जुन शब्द पढ्दै जान्छु ती शब्दहरूमा यसरी तपाईहरूले के गर्दै जानुहोला, हात राख्दै जानुहोला, औँलाले देखाउँदै जानुहोला। ल अब म कथावाचन सुरु गर्छु। कथाको शीर्षक रहेको छ नीमको पात। तिमीले किन सबै बिरुवाहरू उखेलेर फ्याँक्यौ? सानै छँदा त यस बिरुवाको पात यस्तो तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। यदि तिमीलाई पनि मानिसहरूले बिरुवालाई जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? माथिको संवाद एउटा कथाबाट लिएको हो। कथाको विषयवस्तु धेरै अघिको हो। कथा यस्तो छ। एकजना राजकुमार ज्यादै उद्दण्ड र घमण्डी थिए। उनी आफूभन्दा ठुलोको अपमान गर्दा रमाइलो मान्थे। राजकुमारको यस्तो बानीले सबैलाई चिन्तित पारेको थियो। राजकुमारको उपद्रवदेखि सबै हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताका सामु लज्जित थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। उनले कैयौँ पटक राजकुमारलाई नसम्झाएको पनि होइन, तर राजकुमारमा सुधार भएन। राजकुमारको चाला सुध्रिने छाँट पनि देखिएन। राजालाई यही कुराको चिन्ताले सतायो। राजाको चिन्ताको कारण बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी बुद्धले उनलाई डाक्न पठाए।
राजाले पनि बुद्धलाई भेटी राजकुमारको सबै वृत्तान्त सुनाए। उनी राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्ने चाहन्थे। राजाले बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान होला? म त साह्रै चिन्तित भइसकेँ। बुद्धले सान्त्वना दिँदै भने, दुखी नहौ राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्, बरु उनलाई म कहाँ पठाऊ। राजा खुसी हुँदै दरबारतिर फर्किए। उनले चिन्ताबाट मुक्ति पाइने भयो भन्ने ठाने। उनले राजकुमारलाई बुद्धको सन्देश पनि सुनाए। बुद्धको सन्देश भने राजकुमारले स्वीकार गरे। भोलिपल्ट नै राजकुमार बुद्धका अगाडि उभिए। बुद्धले पनि नीमका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी उनलाई आदेश दिए। उनले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। यसपछि बुद्धले भने, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका पातहरू चपाउ त। राजकुमारले पातहरू मुखमा हाले। उनी पात चपाउन थाले। एकैछिनपछि उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुके। राजकुमारलाई नीमका पातहरूको स्वाद थाहै थिएन। तिताले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेसरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी उनी सबै नीमका बिरुवा उखेलेर फ्याँक्न थाले। आफूले देखे जति नीमका बिरुवाहरू उखेलेर उनी बुद्धका सामु उभिए। बुद्धले राजकुमारसँग सोधे, तिमीले किन नीमका सबै बिरुवाहरू उखेलेर फ्याँकेको? राजकुमारले जवाब दिए, सुन्नुहोस्, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्ने हो कि, त्यसैले अहिले नै उखेलेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि बुद्धले भने, राजकुमार, तिमी पनि अहिले नीमका यी बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तितो र मन नपर्ने व्यवहार गर्छौ। यदि मानिसहरूले तिमीले बिरुवालाई गरे जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यी कुरा सुनेपछि राजकुमार छाँगाबाट खसे जस्ता भए। उनलाई आफूले ज्यादै नराम्रो काम गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो भयो। पछि उनको बानी बेहोरा असल हुँदै गयो अनि उनी सबै मानिसहरूका मनपर्ने पनि भए। भाइ बहिनीहरू, मैले नीमको पात शीर्षकको कथालाई तपाईहरूको अगाडि वाचन गरेर सुनाएँ। आशा छ तपाईहरूले पनि मसँगै मनमनै कथालाई वाचन गर्दै जानुभयो होला। मैले जुन जुन शब्दहरू पढ्दै गएँ त्यसमा तपाईँले औँलाले देखाउँदै जानुभयो होला भन्ने मैले विश्वास राखेको छु। अब म जान्छु यो कथाले दिन खोजेको मूल सन्देश के हो, यो कथाको मूल भाव के हो, त्यो लेखनतर्फ तपाईहरूले पनि त्यसलाई आफ्नो अभ्यास पुस्तिकामा राम्रोसँग सार्नुहोला है। भाइ बहिनीहरू, पहिलो मूल भावका रूपमा मैले यहाँ लेखेँ, वाक्य लेखेको छु, हामीहरू कहिल्यै पनि राजकुमार जस्तो घमण्डी र उद्दण्ड बन्नु हुँदैन। हामीले कथामा पढ्यौँ नि, कथामा हामीले थाहा पायौँ राजकुमार एकदमै उद्दण्ड थिए। राजकुमारले आफूभन्दा ठुलाको पनि अपमान गर्थे। हामीले यो पाठ पढेर के शिक्षा पायौँ पहिलो भन्दा, राजकुमार जस्तो उद्दण्ड भनेको कसैसँग नडराउने, कसैसँग डर चिन्ता नमान्ने हामीहरू राजकुमार जस्तो बन्नु हुँदैन। यो पहिलो भयो। अब म दोस्रो वाक्य लेख्दैछु। मूल भावका रूपमा मैले यहाँ लेखेँ, खराब आचरण भए तापनि राजकुमार आज्ञाकारी थिए। तपाईहरूले कथा पढ्दा पनि विचार गर्नुभयो होला, उनी आफूभन्दा ठुलाको अपमान गर्न खुबै रुचाउँथे। तर जब बुद्धले उनलाई नीमका पात टिपेर ल्याऊ भन्नुभयो तब के गरे उनले? नीमका पात टिपेर लिएर आए। भनेपछि उनी भनेको त मान्थे, तर उनको आचरण चाहिँ अलि खराब थियो, तर उनी आज्ञाकारी चाहिँ थिए भन्ने कुरा हामीले थाहा पायौँ। अब म जान्छु तेस्रो वाक्य लेखनतर्फ। तेस्रो वाक्य पढ्दैछु भाइ बहिनीहरू म, जुन व्यवहार अरूले आफूलाई गर्दा मन पर्दैन त्यो व्यवहार आफूले अरूलाई गर्नु हुँदैन। तपाईहरूले कथा पढ्दा पनि विचार गर्नुभयो होला, थाहा पाउनुभयो। जब राजकुमारले सबै बिरुवाहरू उखेलेर फ्याँके, बुद्धले सोध्नुभयो, राजकुमार तिमीले किन सबै बिरुवाहरू उखेलेर फ्याँक्यौ भन्दा राजकुमारले उत्तर दिएका चाहिँ, नीमका पातहरूको स्वाद अहिले त यस्तो तितो छ भने पछि ठुलो भएपछि यसको स्वाद कस्तो होला भनेपछि बुद्धले भनेका थिए, हेर तिमी पनि ठ्याक्कै यी नीमका पात जस्तै छौ, किन भन्दा अहिले तिमीले नीमको स्वाद लिँदा तितो भयो, तिम्रो पनि व्यवहार अरूसँग कस्तो छ यो नीमको पातभन्दा कम छैन, तिमीले पनि खराब आचरण अरूलाई प्रदर्शन गरिरहेका छौ। यदि तिमी जस्तै अरू मान्छेहरूले पनि तिमीलाई नराम्रो काम गरे भने नि, जस्तै तिमीले निमका बिरुवा उखेलेर फ्याँक्यौ, निमको तितो हुनु भनेको के हो? तिम्रो खराब आचरण हुनु, तिमीले अरूसँग खराब व्यवहार गर्नु। यदि तिमीले तितो भएकै कारण निमलाई फ्याँक्यौ भने, तिम्रो खराब आचरण भएका कारण अरूले तिमीलाई पिट्यो भने के हुन्छ नि? तिम्रो नोक्सान हुन्छ। त्यसैले जुन व्यवहार तिमीले आफूलाई नहोस् भन्ने चाहन्छौ त्यस्तो व्यवहार तिमी अरूलाई पनि नगर। जुन मैले यहाँ लेखेँ, जुन व्यवहार अरूले आफूलाई गर्दा मन पर्दैन त्यो व्यवहार आफूले पनि अरूलाई गर्नु हुँदैन। यो कुरा हामीले यहाँबाट सिक्यौँ है। भाइ बहिनीहरूले थाहा पाउनुभयो होला यो कथाले मुख्य भन्न खोजेका कुरा के के हुन् भनेर मैले तीनवटा वाक्यमा लेखेर देखाएँ मूल भावका रूपमा। अब म पाठ पढ्दा कठिन लागेका शब्दहरूको अर्थ लेखनतर्फ लाग्दैछु। सबैजनाले आफ्नो किताबको पृष्ठ सङ्ख्या 22 हेर्नुहोला है। म त्यहाँ भएको अभ्यास 5 मा केन्द्रित हुनेछु। अभ्यास 5 मा भनिएको छ शब्द र अर्थको जोडा मिलाऊ। अब म एकातिर शब्दहरू लेख्छु, अर्कातिर अर्थहरू लेख्छु र यिनीहरूको बीचको सङ्गति अर्थात् मेललाई पनि देखाउँछु। तपाईहरुले ध्यान दिएर हेर्नुहोला र आफ्नो पुस्तकमा पनि परस्पर मेलन गर्दै जानुहोला, अर्थात् एक आपसमा शब्द र अर्थलाई मिलाउँदै जानुहोला है। पहिलो शब्द रहेको छ विष। विषको अर्थ यहाँ अर्थको पंक्तिमा दिइएको छ जहर। त्यस्तै अर्को शब्द छ परिणाम। परिणामको अर्थ यहाँ दिइएको छ नतिजा वा फल। अर्को शब्द छ उद्दण्ड, तर तपाईहरुको किताबमा उद्यण्ड भनेर लेखिएको छ, त्यसलाई सुधार्नुहोला। उद्दण्डको अर्थ यहाँ दिएको छ कडा स्वभावको। अर्को शब्द रहेको छ घमण्डी। घमण्डीसँग मिल्ने अर्थ अर्थको पंक्तिमा तपाईहरुले खोज्नुभयो, त्यहाँ रहेको छ ठुलो हुँ भन्ने। अर्थ के रहेको छ? ठुलो हुँ भन्ने जुन व्यक्ति हुन्छ त्यसलाई के भनिन्छ? घमण्डी भनिन्छ। अर्को शब्द छ चिन्तित। चिन्तितको अर्थ रहेको छ दुखित। अब म उपद्रव शब्दको लेखनतर्फ जाँदैछु। उपद्रवले बुझाउने अर्थ के रहेको छ अर्थ पंक्तिमा तपाईहरुले भेट्नुभयो। उपद्रवको अर्थ हुन्छ उपद्रव। अर्को शब्द छ लज्जित। लज्जितको अर्थ रहेको छ लाज मर्दो। अब आएको छ शब्द दुर्व्यवहार। दुर्व्यवहारको अर्थ हुन्छ नराम्रो व्यवहार। अबको क्रम छ चाला भन्ने शब्दको। चालाको अर्थ यहाँ लेखिएको छ बानी बेहोरा। र अर्को शब्द रहेको छ दण्ड। दण्डको अर्थ यहाँ रहेको छ सजाय। अर्को शब्द छ वृत्तान्त। यहाँ वृत्तान्तले इङ्गित गरेको अर्थ हो बयान। अर्को शब्द रहेको छ सान्त्वना। सान्त्वना शब्दलाई यहाँ सम्झाउने काम भनेर चिनाइएको छ। भाइ बहिनीहरू, यस पाठमा धेरै शब्दहरू र तिनीहरूका अर्थहरू दिएका छन्, त्यसै कारणले तपाईहरुले एकदम ध्यान दिनुहोला। यहाँ नयाँ नयाँ शब्दहरू आएका छन्, ती शब्दहरूको अर्थ पनि एकदम ध्यान दिनुहोला। अर्को शब्द छ मुक्ति। मुक्तिको अर्थ हुन्छ छुटकारा। अब म सन्देश शब्दतिर जाँदैछु। शब्द रहेको छ सन्देश। सन्देशको अर्थ यहाँ दिएको छ खबर। अर्को शब्द छ आज्ञाकारी। आज्ञाकारीको अर्थ यहाँ रहेको छ भनेको मान्ने। र अन्तिम शब्द रहेको छ नियन्त्रण। नियन्त्रणको अर्थ यहाँ हेर्न सक्नुहुन्छ अन्तिममा रहेको छ अधीन। यसरी मैले पाठमा आएका कठिन शब्दहरूलाई तपाईहरुको अगाडि लेखेर देखाएँ। मैले आज तपाईहरुलाई नीमको पात कथा वाचन गरेर सुनाएँ। कथा वाचन कसरी गर्ने त्यो पनि तपाईहरुले जान्नुभयो। नीमको पात कथाभित्र के कस्ता कुराहरू छन्, त्यसको मूल भाव के हो, हामीले जान्नुपर्ने कुरा के हो त्यो पनि तपाईहरुले जान्नुभयो। र अब म जान्छु आजको गृह कार्यतर्फ। सबैले गृह कार्यलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोला र गृह कार्य राम्रोसँग गरेर आउनुहोला है। आजको गृह कार्य, पहिलो गृह कार्य रहेको छ नीमको पात कथालाई शुद्धसँग वाचन गर्न सक्ने भएर आउनुहोला। दोस्रो गृह कार्य रहेको छ अभ्यास 11 मा भएको कथाको क्रमलाई मिलाई अभ्यास पुस्तिकामा लेखेर ल्याउनुहोला। यति भन्दै म आजको कक्षाबाट बिदा हुने अनुमति चाहन्छु। यदि कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ। हस्त, नमस्कार।